Good morning everyone. आज के बार हो नानी?
हजुर,
आज वेनेसडे।
वेनसडे।
आज हो वेनेसडे, बुधबारको दिन हामीले झार गोड्ने कार्यक्रम थालेको छौँ। यहाँ छ सुनिता राई। सुनिता राई अघि सेपे लागेर भाग्दै थियो, तर मैले देखेँ। सुनिता राई अब दिदीबहिनी भएर चाहिँ हामी सिस्टर राई सिस्टर्स भएर चाहिँ हामी के गर्ने नानी?
हजुर,
हामी के के गर्ने आज?
झार गोड्ने, फुल रोप्ने।
अन्त हामी भमरा बच्छिङ डल्लै घुमाइदिने दिदीबहिनी भएर। अनि यहाँ हिजो अलिअलि गोरेको छु, बर्खा लागेपछि त्यस्तै हुन्छ है गाइस। यो हो मेरो फ्लावर्स
Please like and
हो। आगो चाहिँ म यो ज्यादा बनाउँछु भेराइटी यस्तो छ। कुरा देखाउन आँटेको हिसी हेर्नु सक्नुहुन्छ। वा मेरोमा यो पनि I think money प्लान्टकै उयसमा आउँछ होला, थाहा छैन यसलाई के भन्छ।
मेरी दिन मेरी
यहाँ छ मेरो प्लान्टहरू। र जाति भएर म अब मकै गोड्नेतर्फ लाग्ने। हेलो नमस्ते सेवने सबैजनालाई, फेरि पनि मेरो सानो भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। आजको मेरो भिडियो चाहिँ हुनेछ मेरो फुल गार्डनिङ स्टार्ट। आज पानी पर्नु थाल्यो, अब फुलहरू कटिङहरू राख्ने टाइम भयो है। गोदावरीको भयो, सबै अन्य फुलहरू पनि पटमा मोल सार्ने चेन्ज गर्ने टाइम भयो। सो आजको त्यही भिडियो हुनेछ। I hope तपाईँलाई मनपर्नेछ भन्ने आशा राख्दै यो भिडियो अगाडि बढाउँछु। So keep on watching guys. यो उयोहरू चाहिँ कस्तो माया लाग्दो भएको छ। यहाँ मैले आधी गोडिसकेको छु। सुनिताले पनि धेरै हेल्प गर्यो। यो चाहिँ मैले स्मिता भाउजूकोबाट लिएको। यसलाई के भन्छ हौ, यसको नाम? भैँसीको सिङ जस्तै छ। अन्त यो छ क्याक्टस हो। यसले चाहिँ लास्टमा सबै जति पनि यो उयोहरूले लास्टमा त फुल्दै रहेछ। यो छ दामी फुलेको छ यसले। अनि यो वाला क्याक्टस छ, अनि यो वाला छ हो। यो चाहिँ कुन त के भन्छ नाम थाहा छैन एक्ज्याक्ट यिनीहरूको चाहिँ मलाई। यहाँ क्याक्टस छ हो, यहाँ क्याक्टसहरू पनि छ। अनि यहाँ अन्य यो लास्ट इयरको पोहोरको उयो हो, के पो यसलाई गोदावरी फुल्दैछ हो। कलम राख्ने बेला सबै फुलहरू चाहिँ म मिलाएर सफा गर्दैछु। यो साइडमा चाहिँ कर्नरमा हेर्नु सक्नुहुन्छ। यहाँ अलिक गोडिसकेको छु। ए टिपेटीमा यस्तो लगाइदिउँ भनेको माटो थपेर हेरौँ अब कस्तो हुँदो रहेछ। स्नेल रहेछ, कस्तो खालको स्नेल हो यो त, म फर्स्ट टाइम देखेको काँडा छोरी जस्तै। अब झ्यार गोड्दा हत्तु हुन्छ झ्यारले नि, गुर्बे ठकाउने डर हुन्छ नि त फेरि हो झ्यार गोडेन पनि। मैले भने त न घरको काम देख्छ हो, काम गरेको न देख्छ, अन्त जस न पाउँछ फेरि घरमा बसेर हो। जति नै खटे पनि त्यही हो, घरको काम भन्ने चाहिँ कहिले सक्दैन। यसो गरेर बनाइदिनु पऱ्यो। नानीहरू फेरि यहीँबाट हिँड्छ हो। अब फेरि यो गुरुबे ठगको पावर एकदमै ज्यादा हुन्छ बर्खामा चाहिँ, अन्त त्योभन्दा बेटर होइन, किन रिस्क लिने, वरिपरि सफा पनि हुने, गोडगाड पनि गर्नुपर्छ। यहाँ टमाटरको बोट पनि रहेछ, ए रुख टमाटरको बोट। यो चाहिँ आमाको मेहनतको कमाल हो। जिरेनियमको डिपात चाहिँ, ए जिरेनियम अरे यो इन्थनिया है, इन्थनियाको डिपात चाहिँ आमाको हो। मदर इन्डियाले एकदमै मन पराउनुहुन्छ। यसपालि चाहिँ म पनि जिरेनियम पुरा बनाइदिउँ भनेर सोचेको छु। यो एरियामा झ्याम्मै फुलै फुल, भमरा बच्छिङ घुमाइदिउँ न योपालि। यो पिल्छेर भएर स्याहारै पुगेको छैन फुललाई। फुल रोप्नु साथ दिँदैछ। हाई सुनिता। सुनिताले मेरो बहिनीले धेरै हेल्प गर्दैछ, पट उसले चाहिँ पट भर्दैछ। यहाँ यो साइडमा पनि मैले सबै सार्दैछु।
हेर्न सक्नुहुन्छ। दिदी बहिनीको हालत पातला
म
सिस्टममा पारेको छ।
यो लक्की।
यहाँ पनि फ्यामिलीहरू आएको छ, नयाँ फ्यामिली। ऊ चाहिँ मेन हिरो हो। यसमा पनि पानी भरेको छ। यो अलिक भिजाएर मात्रै भित्र आउनुपर्छ।
म यो दसिङ्गारी म।
सुनिता धसिङ्गारै भयो। सो हामीले सक्यौँ होइन नि काम, अब भोलि गर्नुपर्छ। भोलि कहाँ गर्नुपर्छ हुन त, यो गोड्नुपर्छ अलिकति। यता पनि सक्यो। उयो क्याप ल्याइदियो, ल्याइदेऊ नानी। Almost done. हातै टाटे पाङ्रे भएर यसो अनुहार हेरिहाल्नुहोस्। सुनिताको अनुहार। Thank you so much मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। नानी यो राख। आजको भिडियो यति नै हो।
आज दसिङ्गारी आउँदैछ।
अब नुहाइधुवाइ गरेर चाहिँ ट्युसन जान्छ बहिनी चाहिँ, म चाहिँ नुहाइधुवाइ गर्छु, यसलाई खाजा बनाइदिन्छु। So thank you so much for watching. Bye bye. सधैँ ह्याप्पी रहनुहोला, हेल्दी रहनुहोला।
मलाई।
अनि के भन्छ त्यहाँदेखिको, ह्याप्पी रहनुहोला, हेल्दी रहनुहोला, खुसी रहनुहोला भन्दै बाई बाई। ढ्याक।